काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 1मा युवा युवती बन्धक बनाएको आरोपमा प्रहरीले गएको बुधबार 4 जनालाई पक्राउ गर्यो। पक्राउ पर्नेमा बुढानीलकण्ठ घर भएका 33 वर्षीय आशिष देउला, टोखा घर भएका 27 वर्षीय राजेन्द्र घले, उदयपुरका 22 वर्षीय ओजस्वी तामाङ र चितवन घर भएका 22 वर्षका साजन गुरुङ छन्। उनीहरूलाई ठमेलको डान्स बार र क्लबमा भेटिएका युवा युवतीहरूलाई समातिएका मध्ये एक देउलाको बुढानीलकण्ठ स्थित घरमा लगेर बन्धक बनाउने गरेको र चरम यातना दिने गरेको अभियोग छ। प्रहरीले बताए अनुसार यी अभियुक्तहरूले जे अपराध गरेका छन् त्यसले क्रूरताको उच्च सीमा समेत नाघेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार हाउस पार्टी गर्ने भनेर घरमा लगेपछि आफूले भने अनुसारको नमानेमा उनीहरूले रड तताएर शरीरमा डामेर यातना दिने गरेको अनुसन्धानबाट थाहा भएको छ। पछिल्लो समयमा लेनदेनको विषयमा एक युवकलाई अपहरणको शैलीमा घरमा पुर्याएर चरम यातना दिएपछि देउलाको करतुत बाहिर आएको हो। घरको अँध्यारो कोठामा पुर्याएपछि पीडित युवतीमाथि कुटपिट सुरु हुन्छ, उनका कपडा च्यातिन्छन् अनि आइरन तताउन थालिन्छ अनि देउला ड्रिल मेसिन निकाल्दै चलाउन थाल्छन्। त्यसपछि देउलाले ती युवकलाई सोध्छन्, लुबान ड्रिल हानौ कि आइरन खोटौँ? ड्रिलको चोटभन्दा आइरनकै पीडा खप्न सहज होला भनेर बाध्य भएर पीडित युवकले आइरन रोज्छन् अनि उनको शरीरभर तातो आइरन डामिन्छ, नङमा सियो घोपिन्छ, उनी असह्य पीडामा चिच्याउँछन्, कराउँछन्, क्षमा र दयाको भिख माग्छन्, तर देउला सहित अन्य युवाहरू यसमा मज्जा लिन्छन्। यो पीडा पीडित युवकले प्रहरीसँग पोखेका वेदनाका केही अंश मात्रै हुन्। जुन घटना उनले प्रहरीसम्म पुर्याउन पनि निकै समयपछि मात्रै हिम्मत जुटाए, यो घटना भने भदौ 7 गतेको हो। प्रहरीका अनुसार बुढानीलकण्ठमा घर घरडी भएका धनी बाबुका छोरा हुन् आशिष देउला। बुढानीलकण्ठ स्थित घरमा लगेर आशिषले अहिलेसम्म 2 युवकलाई यातना दिएको खुलेको छ। धनी बाबुका छोरा आशिष रात्रि क्लबको नियमित ग्राहक हुन्। सिनेट, उम्रिया र एलओडीमा उनी निरन्तर जान्छन्। पीडित युवकले पनि उनलाई नाइट क्लबमै भेटेका थिए। क्लबमा भेट्ने युवा युवतीलाई हाउस पार्टी गर्ने भनेर आशिषको समूहले बुढानीलकण्ठ र लबनमा लगेर यातना दिने गरेको थाहा भएको छ। अनुसन्धान अधिकृतहरूसँग उनले आफू हप्ताको 3 दिन क्लब जाने गरेको बताएका छन्। क्लबमा जाँदा उनी समय समयमा फेस मास्क मुकुन्डो लगाएर जान्थे। वृद्ध देखिने मुकुन्डो लगाएर क्लबमा जाने र किशोर किशोरीलाई आकर्षित गर्ने गरेको अनुसन्धानमा संलग्न प्रहरीले बताएका छन्।
21 वर्षीय कुलबहादुर बेला मौकामा साथीहरूसँग नाइट क्लब जान्थे। करिब 3 महिना अघि कुलबहादुर साथीहरूसँग ठमेलको सेनेट क्लब गएका थिए। कुलबहादुर र साथीहरू आफ्नै तरिकाले रमाइलो गरिरहेका थिए। सोही क्रममा आशिष उनीहरू भएको ठाउँमा आए। कुलबहादुरका अनुसार उनका साथीको आशिषसँग चिनजान थियो। आशिषले उनीहरूसँग निकै आत्मीय व्यवहार देखाए। साथीसँग चिनजान भएको हुनाले कुलबहादुरले पनि उनले देखाएको आत्मीयतालाई सामान्य रूपमा नै लिए। त्यसपछि उनीहरू सेनेट क्लब पुग्दा हरेक पटक आशिष सोही क्लबमै हुन्थे। आशिषले पहिले भन्दा झन बढी माया गरे जस्तो गर्थे। 7 गते आफूसँग सापटी रकम लगेका एक साथीले कुलबहादुरलाई रकम लिन टेकु दोभान बोलाए। साँझको समयमा उनी टेकु पुगे, तर त्यहाँ उनलाई 4-5 जनाले गाडीमा हालेर एउटा अँध्यारो घरमा पुर्याए। त्यहाँ आशिष देउला पनि थिए।
म घरमै थिएँ, मलाई फोन गर्यो, पैसा लिन आइज मलाई बोलायो, म गएँ। अनि त्यसपछि पनि मलाई अलि अगाडि जाउँ भनिरहेको थियो उसले, साथीले, अनि म जानै मानेको थिएन। अनि त्यसपछि उसले जाउँ न जाउँ, मेरो मामा उता हुनुहुन्छ, मेरो मामाले पैसा मागेर मेरो मामाले तँलाई दिन्छ भनेर भन्यो। अनि त्यसपछि हुन्छ नि त भनेर मैले नि अब साथी हो, विश्वास हुन्छ नि त एउटा, त्यही कारणले म गएँ। त्यसपछि पनि अनि अगाडि एक दुईजना केटाहरू राखिरहेको थियो पहिले नै, अनि मलाई पहिल्यै शङ्का लागिसकेको थियो। अनि त्यसपछि म उनीहरू भादा नगइकन बाटो क्रस गरेर जाँदाखेरि चाहिँ पछाडिबाट आएर मलाई एक्कासी झ्यापझुप पुलिस हो म, यताउता सिभिल हो भनेर झ्यापझुप समाएर मलाई गाडीमा राखिहाल्यो।
उनलाई त्यहाँ लछार पछार पारेर उनको कपडा च्यातियो, कुटपिट गरियो। त्यसपछि आशिष आइरन तताउन थाले। एकछिनमा आइरन तात्यो। उनले ड्रिल मेसिन पनि ल्याए। यति बेलासम्म कुलबहादुरले के भइरहेको छ बुझ्न सकेका थिएनन्।
माथि लिएर रुममा लिएर जान्छ, पहिला रुम सुम सब बन्द गर्यो। अनि त्यसपछि चाहिँ केही कुरै गरेन कि, आइरन साइरन तताउन थालिहाल्यो। अनि त्यसपछि अनि तताएर मलाई डाइरेक्ट लुगाहरू अब च्यातचुत तानेर च्यातचुत गरेर
आशिषले केही औषधि सेवन गरे अनि कुलबहादुरलाई सोधे, ड्रिल गरौँ कि आइरनले डामौँ? कुलबहादुर रोए, कराए, चिच्याए, ज्यानको भिख मागे। उनले आइरन र ड्रिल मध्ये एउटा नरोजी सुख पाएनन्। कुलबहादुरले आइरनले चाहिँ मरिन्न होला भनेर आइरन रोजे। त्यसपछि उनको नाङ्गो ढाडमा पटक पटक आइरन डामियो।
उसले मलाई अप्सन पनि दिएको थियो एउटा, होइन, यो के भनेको थियो भने उसले ड्रिल मेसिन निकाल्यो। अनि ड्रिल मेसिन निकालेर के गर्यो भने चलायो होइन। अनि त्यसपछि त्यसले मलाई सिधै के भन्यो भने तँलाई ड्रिल मेसिन हालौँ कि आइरनले पोल्नु भनेर भनेको थियो मलाई। अनि मैले चाहिँ होइन दाइ मलाई आइरनले नै पोल्नु भनेर चाहिँ म गएर चाहिँ मैले थापेको। हाम्रो जुन चाहिँ त्यो स्नोकरको त्यो लट्ठी हुन्छ नि, त्यस्तो त्यो पछाडि नै छिराइदिने कि हुन्छ नि, पछाडि छिराइदिने। अनि हाम्रो जुन चाहिँ त्यो सन्चो हुन्छ नि, सन्चो भिक्स जहाँ अब त्यस्तो छिराइदिएपछि त्यसले भिक्स दलिदिने, अनि हाम्रो यो मेन पार्टमा च्यापिदिने पेन्टिसले।
सो समयमा आशिषसँग उनका केही अरू साथीहरू पनि थिए। उनीहरू सबैले कुलबहादुर पीडामा भएको क्षणको मनोरञ्जन लिए।
उसले चाहिँ होइन रमाइलोको हिसाब हुन्छ नि एउटा सबलाई, उसको अब पहिल्यैदेखि खुबी नै त्यस्तो कि अब हुन्छ नि पोलिदिने, हाँस्ने, रमाइलो गर्ने त्यस्तो टाइपको थियो कि ऊ चाहिँ।
अर्कोलाई दुःख दिएर ऊ खुसी
हजुर ऊ हजुर खुसी हुने त्यस्तो टाइपको कि मान्छे।
उनीहरूले कुलबहादुरलाई प्रहरीकोमा गइस भने परिवारकै लिने धम्की दिए। साथै उनीहरूले एउटा भिडियो पनि देखाए। कुलबहादुरले बताए अनुसार उक्त भिडियोमा उनी जस्तै एक युवाको आँखा झिकिएको दृश्य थियो। प्रहरीमा गए त्यस्तै हालत गरिदिने धम्की उनीहरूले दिए। कुलबहादुरले भने भिडियोमा देखिएका ती युवाले आशिष विरुद्ध प्रहरीमा उजुरी गरेपछि उनको त्यस्तो हालत पारिएको थियो।
हरेकको भिडियो छ उसँग, हरेकको। अनि मलाई उसले एउटा के भिडियो पनि देखायो भने जब हामीले केस हालिदियो नि त उसलाई, उसको बारेमा केस हालिदियो, अनि उसले चाहिँ एउटा भाइको आँखै निकालिदिएको छ कि। यो कुरा पनि मलाई देखाएको, उसले नै देखाएको छ कि। अनि यस्तो यस्तो कारणले पनि मैले उसलाई केस हाल्न नसकेको कि। पुरै यो आँखा नै निकाल्ने नै दिएको छ कि, पुरै हुन्छ नि निकाले नै यो आँखै छैन कि उसको भाइको, त्यस्तो छ कि।
उनको सबै कुरा सुनेपछि हामीले नै मंगलबार उनलाई भद्रकाली स्थित काठमाडौँ प्रहरी परिसरमा लिएर गयौं। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेलाई सबै कुरा बतायौं। उनले तत्काल यस विषयमा विशेष एक्सन लिए। सादा पोसाकका प्रहरीले आशिष सहित 4 जनालाई उनीहरू बसिरहेको स्थानबाट पक्राउ गर्यो। पक्राउ पर्नेमा बुढा नीलकण्ठका 33 वर्षीय आशिष देउला, टोखा 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको गाईघाट घर भई ठमेल बस्ने 22 वर्षीय ओजस्वी तामाङ र चितवन घर भई स्वयम्भू बस्ने 22 वर्षीय साजन गुरुङ रहेका छन्। अपहरण, शरीर बन्धक तथा ज्यान मार्ने मुद्दामा अनुसन्धान भइरहेको छ। प्रहरीले यस्तै अपराधमा पीडित भएकाहरूलाई सम्पर्कमा आउन आह्वान समेत गरेको छ।